भ्रमणकै क्रममा सम्माननीय राष्ट्रपतिज्यूले बर्लिनस्थित नेपाली राजदूतावासको अवलोकन भ्रमण पनि गर्नुभएको थियो भने स्विजरल्यान्ड तथा जर्मनीका लागि नेपाली राजदूतहरूले सम्माननीय राष्ट्रपतिज्यूको सम्मानमा स्वागत समारोह तथा रात्रिभोजको आयोजना गर्नुभएको थियो। यसै गरी यो जर्मनीसँग भएको भेटघाटमा सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ लुफ्थान्सा एयरलाइन्सको यातायात यसको सर्भिस सुचारू गर्न र युरोपेली आकाशमा रहेको प्रतिबन्ध फुकुवा गर्नको लागि पनि अनुरोध गर्नुभएको छ। लामो समयको अन्तरालपछि राष्ट्र प्रमुखको तहमा सम्पन्न मित्र राष्ट्र स्विजरल्यान्ड र जर्मनीको भ्रमणबाट ती मुलुकहरूसँगको द्विपक्षीय सम्बन्ध थप सुदृढ र प्रगाढ बनाउन मद्दत पुगेको छ। साथै अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा ग्लोबल कोलिसन फर सोसियल जस्टिसको उद्घाटन समारोहमा सम्माननीय राष्ट्रपतिज्यूको विशेष सम्बोधनबाट नेपालको सामाजिक न्यायप्रतिको प्रतिबद्धता तथा विश्वको चिन्ताको रूपमा रहेको जलवायु परिवर्तनको नकारात्मक असरले सामाजिक न्याय प्राप्तिमा थपिएका अतिरिक्त चुनौती लगायतका विषयमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनु भएको छ। समग्रमा सम्माननीय राष्ट्रपतिको भ्रमण अत्यन्त फलदायी एवं सफल भएको छ। यस भ्रमणबाट नेपालको छवि र प्रतिष्ठा थप उचाइमा पुगेको विश्वास गरिएको छ। यस उच्च स्तरको भ्रमणको लागि मिलाइएको उत्कृष्ट प्रबन्ध तथा प्रदान गरिएको न्यानो आतिथ्यताका लागि सम्माननीय राष्ट्रपतिज्यूको तर्फबाट स्विस सरकार, जर्मन सरकार, अन्तर्राष्ट्रिय श्रम सङ्गठन लगायत काठमाडौँस्थित स्विजरल्यान्डको राजदूतावास, जर्मनीको राजदूतावास तथा जेनेवा तथा बर्लिनस्थित नेपाली राजदूतावासहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै भ्रमणका बारेमा सूचना सम्प्रेषित गर्ने सञ्चार कर्मी मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।